यतिखेर जो तपाईहरुलाई उपकार तिर्ने मौका मिलेको छ र तपाईहरुलाई पनि भगवानले बताएको जो सही सत्य धर्म सुन्ने मौका मिलिरहेको छ। र यो समय कसको फाइदा उठाउने समय हो? आफ्नै फाइदा। र आज के देशना गर्छु भन्दाखेरि जो महावर्ग पालीमा आएको सकुनगी सूत्रको पनि आधार लिन्छु, महासती पठान सूत्रको पनि आधार लिन्छु र जातकमा आएको सकुनगी जातकको पनि आधार लिन्छु। भनेपछि आधार लिएकोमै त तपाईहरुलाई पहिले डर लागेको त छैन होला नि? नडराउनुहोस् है, एक घण्टादेखि धेरै हुँदैन। अब पहिले अब धेरै भन्तेजीले आधार लिँदाखेरि धेरै देशना गर्नुहुन्छ कि, अनि यो पालिको शिविरमा चाहिँ मलाई नि योगीहरू नै डराउनु भयो कि जस्तो पनि लाग्छ। धेरै देशना आउँदा बुझ्दै त हुनुहुन्छ नि देशनाहरू। र आज त 10 दिनमा त झन् ज्ञान तेज भएर भन्तेजीले जति हाल्दै नि थाप्ने भाँडो त छ नि, हो त्यसरी नै बनाएर सुन्न सक्नुहोला। महासती पठानको पनि आधार लिन्छु भनेपछि अघि नै महा भन्ने बित्तिकै ठुलो भन्ने अर्थ आउँछ, बुझ्नुभयो नि? सती पठान सूत्रको नि आधार लिन्छु, सकुणगी सूत्रको नि आधार लिन्छु। र तपाईलाई देशनाको अब गाउँ चाहिँ पनि अलिकति याद हुनको लागि लामो भयो नि सजिलो छ, अनि एउटै गाउँजेलाई याद आयो भने पनि देशनालाई धेरै बुझ्न सकिन्छ। र हिजोको गाउँ चाहिँ के हो भन्ने बित्तिकै त्यति गाउँ चाहिँ याद हुने बित्तिकै यो देशना भयो भनेर थोरै धेरै त याद हुन सक्छ कि सक्दैन? सक्छ। भने आज पनि त्यस्तै प्रकारले जो थोरै अब गाउँजेलाई याद भयो भने तपाईँलाई थोरै धेरै आफ्नो ज्ञान मुताबिक याद हुन सकोस् भन्दै जो सबसे राम्रो दबाई सबसे राम्रो पानी अरे देशना भन्नुहोस् त, सबसे राम्रो दबाई भन्ने बित्तिकै जो रोग त तपाईँ हामीहरूमा कस्तो कस्तो रोग छ भनेर तुलना लेख्ने अक्षर पनि सकिन्छन् होला, उपमा है भनेको त्यति धेरै रोग पनि भनेपछि अब दबाई नै कस्तो अरे सबसे राम्रो दबाई भनेपछि जस्तो सुके रोग आइजो भनेर आफूले यताबाट आफू रेडी भएर बसेको अर्थ आउँछ कि आउँदैन? तर हो त्यो दबाई आफूसँग चाहिँ हुनपर्छ। हो त्यसको लागि गाउँजे नै नम्बर एउटोमा सबसे राम्रो दबाई। अनि अर्को नि भनेपछि कचडा कति छ संसारमा है, संसार भन्ने केलाई भनेको? शरीरमा कचडा र रोगलाई भनी साध्य छैन भनी। अनि पानी पनि कस्तो पानी अरे? सबसे राम्रो पानी। भगवानले पनि जो भगवानको देशनालाई सुरु गर्दाखेरि पनि ग्यारेन्टी भन्छ नि, ग्यारेन्टी दिएर मैले भनेको देशनालाई विचार त गरिहेर, अनि विचार गर्दैनन् कि भन्दै होला भगवानले। सुरुमा फल यस्तो छ, फललाई अब तपाईँ हामीहरू त अब फल भनेको फाइदा हो नि त, फाइदा नभई झट्टै गर्न खोजिँदैन, फल देखाउँदाखेरि त झट्टै विश्वास गर्न सकिँदैन, अब नगरेको नै पुरा विश्वास नभएर हो नि त। भनेपछि तपाईँ हामीहरूले भगवानले पनि त्यो देखेर होला पहिले सुरु भगवानको देशनालाई गर्नुभन्दा पहिले यो यो फल मिल्छ, तिमीले गरेर त हेर भनेर। अहिले रोग तपाईँ हामीहरूमा कति रोग छ यो शरीरमा, बुझ्नुभयो नि? अब रोग कति छ बुझ्नु स्वीकार गर्न सक्नुहुन्छ होइन? जो शरीरमा रोग जति छ भनौँ अन्तिममा रोगलाई निचोट भन्ने भने दुई प्रकारको निस्किन्छ। कति प्रकारको? दुई प्रकारको, एउटा शरीरको रोग, अर्को मनको रोग। सिर्फ दुईटा रोग छोटकरीमा बुझ्नुभयो नि? शरीरको एउटा रोग, मनको एउटा रोग। अब शरीरको रोगलाई त अब जो काये रोगम तितिखा छ चित्ते रोगञ्च, जो चित्तको रोगलाई चाहिँ नि उपेक्षामा नबस्नु अरे, जिगुच्छति अरे, त्यसलाई सम्पूर्ण दबाई गर्नु अरे। काय रोगम जो कायाको रोगलाई चाहिँ उपेक्षामा बस्दिनु अरे, बस्न परे। यो शब्दलाई जो उपेक्षामा बस्नु भनेको बुझ्नुहुन्छ होइन? लेलिसुयामे भन्ने।
जस्तै कि कायाको रोगलाई अब तपाईँ हाम्रो कति छ भनेर यो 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 रोग छ भनेर भनी साध्य छैन यो रोग। अब तपाईँ हामीहरूको ज्ञानले जो थोरै ज्ञान भयो भने चाहिँ बुझिँदैन नि। अब जस्तै कि म त टाउको दुखेर इत्यादि अब दबाईहरू खान परेको छैन, सेउ जान परेको छैन, म रोगी छैन भनेको त्यो देखाइ चाहिँ नि ज्ञानको देखाइ होइन है। त्यो आफूमा कमजोर ज्ञान हो। साँच्ची विद्वानहरूले भने यो शरीरलाई नै के हो? रोग हो। रोग शरीर कति रोग छ भन्ने भने अनगन्ती कति छ यो शरीरमा रोग हो। त्यो रोगलाई के गर्नु अरे? उपेक्षामा बस्नु अरे। किनकि अब रोगलाई किन उपेक्षामा बस्नु भन्दाखेरि दबाई नै नगर्नु भन्नुभएको होइन। तपाईँ हामीहरूको शरीरले दबाई गरेर सन्चो हुने रोग थोरै मात्र छ, दबाई गरेर सन्चो नहुने रोग अनगन्ती छ। दिन प्रतिदिन बुढो भएको रोगी भएको हो कि होइन? दिन प्रतिदिन रोग भन्दा नि हुन्छ, दिन प्रतिदिन बुढो हुँदैछ, मर्न जाइँदैछ, दबाईले दबाई टोर्या हुन्छ एकैचोटि उहाँले चढेर भनिदिएको है। उनीहरू त त्यस्तै हो। सम्पूर्ण तपाईँ हामीले यति बुझ्नुहोस् कि यो शरीरलाई दबाई गरेर सन्चो हुने रोग कम्ती मात्र छ। कुनै अब टाउको दुखे इत्यादि भयो भने मात्र दबाईले सन्चो हुने हो, अरू सन्चो हुन सक्दैन भने अब के गर्ने त भन्दा अब रिसले बसेर हुन्छ त? हुँदैन। उपेक्षामा बस्नु, दबाई पनि गर्नुपर्छ है, गर्न परे जति भए जतिको हुन्छ, नभएको चाहिँ अहिले भनेको देशनाको गाउँ चाहिँ कसो अरे? सबसे राम्रो दबाई, सबसे राम्रो पानीमा। अहिले यो सबसे राम्रो दबाईलाई अघि भनेका सम्पूर्ण जस्ता रोग आउन आउन, अब बुझ्नुभयो नि, शरीरको रोग मात्र होइन, अहिले चाहिँ चित्तको रोग पनि तपाईँ हामीहरूमा छ। रोग मैले दुई प्रकारका भने नि छोटकरीमा हो, त्यो चित्तको रोग सहित पनि सन्चो हुन सक्छ भगवानको दबाईले, बुझ्नुभयो नि। भनेपछि अहिले तपाईँ हामीले हो त दबाई अब 10 दिनको दिन भयो भनेपछि त आफूले साँच्ची नै बुझ्ने गरी सकेको चाहिँ सुन्नुहोस् है। यदि बुझेन भने नि आफूले खुएहरू भयो भने नि खुएहरूमा चाहिँ सुनेर हो यो दबाईलाई चाहिँ बुझ्ने गरी आफूले चलाउन पर्छ नि त। अघि भन्यो नि कायाको रोगहरू इत्यादिहरू त थोरै हो, अरू तपाईँ हामीले सन्चो नहुने रोगहरू धेरै छ तपाईँ हाम्रोमा, काय मात्रै है। अहिले भगवान्ले भन्दै गरेको जो मनको लागि त अरू दबाईले हुँदैन, बुझ्नुभयो नि। जो भगवानको अति उत्तम सबसे राम्रो दबाई चाहिन्छ। अनि यो भगवानको दबाई चलायो भने कायाको रोग पनि धेरै सन्चो हुन्छ। हो त्यही बताउनु भएको छ नि त पालीमा। जस्तै कि अरे कायाको रोग छँदा छँदै पनि अरे चित्तको रोगलाई आफूले सन्चो बनाइसक्यो भने अरे त्यो व्यक्ति आनन्दसँग खुसीसँग बस्न सक्छ अरे। चित्तको रोग भनेको जो पगला खानमा लगेको चित्तलाई भनेको होइन है यो जग्गामा। चित्तको रोग भनेको अरू होइन, लोभ दोष डाँड आरिस अभिमान सम्पूर्णलाई भनेको नि। अब यत्तिकै त अब पागल खानमा पुऱ्याएकोलाई नि होइन त भनेको होइन हो, तर त्यतिलाई मात्रै पागल मन देखेर हुन्छ त हुँदैन। चित्तको रोग भनेको चाहिँ लोभ दोष डाँड आरिस सम्पूर्णलाई हटाएको अन्तिममा अरहन्त। अब देशना नि माथिको भएछ है, बुझ्दै हुनु छैन हो। त्यो अरहन्तसम्म पुग्यो भने अब चित्तमा रोग छ त छैन। हो त्यो चित्तमा रोग नभएको हो भने अरे जो काय शरीर दुःख भए तापनि रोगी भए तापनि अरे चित्त जो निरोगी भएको हुँदाखेरि अरे चित्त पनि शान्त काय पनि शान्त हुन सक्छ। त्यही भएर अहिले विशेष चाहिँ यो कायालाई कसरी आफूले दबाई गर्नेतिर चाहिँ म नि जान्दिनँ। अहिले भगवान्ले बताउनु भएको चाहिँ हो यो चित्तको रोगलाई सन्चो हुने सबसे राम्रो दबाई हो। यो दबाईलाई फेरि चित्तलाई सन्चो बनाइयो भने त काय पनि सन्चो हुन्छ भनी अहिले हो त्यो देशनालाई तपाईँ हामीले सुन्न यानि गर्न गइरहेका छौँ भने आफ्नो लागि धेरै जरुरत छ कि छैन? छ। अब यो रोग शरीरै रोग हो नि त, रोगी शरीर हो। हो त्यो रोगी शरीरलाई उपेक्षामा बस्नु अरे भगवानले नि जो धेरै जग्गामा बताउनु भएको छ अधिवासेन भनेर जो आसव सूत्रमा भगवानले आसवलाई हटाउने 6 प्रकारले हटाउन पर्छ अरे। त्यो 6 प्रकारका यहाँ ल्याएर चाहिँ हुँदैन हो, त्यो 6 प्रकारका छन् अरे। हो त्यो आसवलाई यसरी भन्ने जग्गामा भगवानले अधिवासेन जो सहेर पनि हटाउन पर्छ अरे। सहिएन भने आश्रव भने बुझ्नुहुन्छ नि, चार आश्रव छन्, हो ती आश्रव आफूले सहिएन भने पनि आश्रव हुन्छ अरे। किनकि अब आफूलाई पानीहरू इत्यादि परेछ, घामहरू लागेछ धेरै, अब सकेको आफूले कोसिस गरेर हटाउन पर्छ। अनि पनि आफूले हटाउन कोसिस गर्दा गर्दै पनि भएन, कसै गरी अब बत्ती नै निभ्यो, पंखा चलेन भने अब रिसाउनु त नरिसाउनु अरे, खप्नु अरे। भन्न खोजेको तपाईँ हाम्रो शरीरमा रोग कति छ दबाई त गर्न पर्छ। दबाई गर्दा गर्दैखेरि पनि आफूलाई भएन भने चाहिँ खप्नु अरे। अनि चित्तको रोगलाई चाहिँ यति पनि खपेर हुँदैन। खपेको भनेको आफूले स्वीकार गरेको हो नि त, अब भएकोलाई नै खप्न पर्यो नि त, नभएकोलाई कसरी खप्नु हो त, हुनै नदिनु अरे। नाम नै त चित्तको रोग। अब पग्ला हो नि त, बुझ्नुभयो नि, अघिको पग्लालाई बुझेको चाहिँ ज्ञान थोरैले हो नि, अहिले भनेको चाहिँ लोभ दोष डाँड आरिस अभिमान चित्तको रोग हो। हो त्यो रोग छ भने कायाको रोग भएको भन्दा धेरै दुःख दिन्छ नि त। कायामा रोग भएको त थोरै हो, बुझ्नुभयो नि, चित्तमा भएको रोग अहिले तपाईँ हामीहरू दुःख शरीर बोकेर आएका पहिला पहिलामा चित्तमा अब रोग भएर हो नि त, लोभ दोष डाँड आरिस अभिमान इत्यादि बोकेर आएका। अहिले भगवानले यिनी नराम्रा हुन् भनिदिँदाखेरि त हटाउन कति दुःख छ कि छैन? छ। हो तिनलाई हटाउन पर्छ, तिनलाई चाहिँ उपेक्षामा बसेर हुँदैन। हो त्यो मनको रोगलाई हटाउन पर्छ। अनि हो त्यो मनको रोगलाई हटाएको व्यक्ति हो भने चाहिँ काय शरीर जति नै रोगी भए तापनि जो मन पनि शान्त हुन्छ, काय पनि शान्त हुन्छ भने हो यो दबाईलाई आफूले प्रयोग गर्नको लागि जान्न पर्यो कि परेन? पर्यो। अनि अहिले सम्पूर्ण यी दुईटैलाई एकैचोटिमा भन्छु है। नम्बर 1, अहिले यी दुईटा रोगी घाउजेको मतलबलाई भनेको अहिले यति बेर भइसक्यो। हो यो रोगलाई हटाउने सबसे राम्रो दबाई आउँछ अहिले। अनि अर्को के अरे? पानी। सबसे राम्रो पानी भन्ने बित्तिकै कचडाहरू त छन् कि छैनन्? कचडा नि जति नै भने नि छोटकरीमा दुईटा, कायाको कचडा र चित्तको कचडा। अनि यो जग्गामा धेरै जस्तो विशेष प्राणीहरूले दिएको चाहिँ, प्राणी भन्नु कता भनिराख्नु, आफै भन्न पर्यो कि परेन? तपाईँ हामीहरू धेरै विशेष चाहिँ कायाकोलाई नै हटाउन कोसिस गरिन्छ। यति पनि देख्न खोज्दिन। अब बिहान उठ्ने बित्तिकै एकैचोटि कायाको सफाइ गर्न लागिन्छ कि मनको? यति भए बुझ्यो नि, अब सुतुन्जेलसम्म भन्दा नि हुन्छ कि हुन्न? भने छोटकरीमा यति बुझ्नुहोस् कि प्राणीहरूले धेरै जस्तो यो काय शरीरको कचडालाई मात्र हटाउन कोसिस गरिन्छ। अनि हो त्यसलाई पनि काय मलम उपेक्षा च चित्ते मलं च ढवतु चित्ते हि निबले सन्तो पुटी कायोपि पूजितो। काय मलम उपेक्षा छ, काय मलम जो कायामा भएको मलम कचडालाई उपेक्षा छ, उपेक्षामा बसेर चित्ते मलञ्च जो चित्तमा भएको कचडालाई चाहिँ ढवतु सम्पूर्णलाई पखालिदिनु अरे। कायै निबले सन्तो चित्ते हि निबले सन्तो, चित्तमा जो निबले कचडा नभएका सन्तो शान्ति भएका सज्जन व्यक्तिहरूको अरे। कायो जो काय शरीर चाहिँ पुटी जो दुर्गन्ध भए तापनि पूजितो पूजा गर्न योग्य हुन्छ। छोटकरीमा काय शरीर अरे जो आफ्नो हिलो इत्यादि फोहोर छ भने त्यसलाई सफाइ त गर्न पर्छ, तर सफाइ गरेर नसकिने यो शरीरमा कचडाहरू धेरै छ। आज सफाइ गरो सकिन्छ? छोटकरीमा बुझ्नुहोस्, आफू नमरुन्जेल सफाइ गर्दा नि सकिँदैन। हो त्यसमा अब सफाइ त गर्नुपर्छ, सफाइ गर्दा गर्दै नि नभए पार उपेक्षामा बस्नु अरे। अनि चित्तको मललाई जो दुर्गन्धलाई चाहिँ नि उपेक्षामा बसेर हुँदैन, त्यसलाई चाहिँ ढवतु सम्पूर्ण पखाल्न पर्छ। पखाल्नको लागि के चाहिन्छ? सबसे राम्रो पानी हो। त्यो चित्तलाई पखाल्ने पानी आउँछ नि त अहिले। अहिले यसरी कायालाई उपेक्षा राखेर मनलाई जो चित्तकोलाई चाहिँ पखाल्न पर्छ अरे। ढवतु सम्पूर्ण पखाल्नु। चित्ते हि निबले सन्तो, चित्तमा कचडा नभएका विद्वान व्यक्ति सज्जन अरहन्तलाई भनेको हो। त्यो चित्तमा कचडा नभएका व्यक्तिहरू चाहिँ अरे यो काय शरीर जति नै दुर्गन्ध भए तापनि अरे तिनलाई पूजा गर्न योग्य छ अरे। अनि अब विशेषमा यो जग्गामा तपाई हामीले जो राम्रोलाई केलाई चाहिँ नि धेरै दियो, चित्त राम्रो भएको व्यक्ति राम्रो हो। अब काय शरीर दुर्गन्ध भए पनि के गर्न योग्य छ अरे? पूजा गर्न योग्य छ भनी अहिले तपाई हामीले सम्मा सम्बुद्ध भगवानलाई सबसे माथि राखेर पूजा गरिन्छ कि गरिन्न? अनि फेरि गर्न नि रेडी हुनुहुन्छ होला, केलाई पूजा गर्नलाई माथि राखेर पूजा गरिएको भन्दा भगवानको जति मन सफाइ अरूको छैन नि त। के को पेराले टाइन गरिएको छ? चित्त कति सफाइ छ र उहाँको किम्मत भनेको मैले चलाएको है, भन्न खोजेको चाहिँ उहाँलाई तपाई हामीले नि अब छोटकरीमा तपाईँलाई बुझ्ने गरी मैले उपमा दिन्छु। जस्तै कि एउटा व्यक्ति अब सफाइ त सफाइ नै छ, मनमा लोभ दोष डाँड अरिस अभिमानहरू छ भने तपाई हामीले यो जो मनमा लोभी धेरै रिस भएकोलाई झन् धेरै नमन पराइन्छ कि पराइन्न? मन पराइँदैन नि। तपाई हामीले कस्तो रिसाइनी रिसाएको व्यक्ति यानि कति लोभी व्यक्ति भनी चाहिँ भनिन्न, यति पनि मन पर्दैन। अनिसी चित्तलाई हेरेर हो कि रूपलाई हेरेर हो? चित्तलाई हेरेर भनेपछि अहिले भगवान पनि सम्पूर्ण क्लेशलाई हटाइसक्नु भएको, अरहन्तले नै हटाउनु भएको सम्पूर्ण, तर भगवानले हटाएको र अरहन्तले हटाएको अलिकति फरक छ भने यति बुझ्नुहोस् कि अरहन्तको भन्दा भगवानको मन सफाइ छ, वासना सहित हटाउनु भएको नि त भगवानको मन। त्यही भएर जस्तो भए पनि पूजा गर्न योग्य हुन्छ भन्नेलाई उपमा दिएको है, भगवानको मन कस्तो हो भन्नेलाई। भनेपछि अब अरहन्तहरूले नि सम्पूर्ण हटाउनु भएको हुन्छ, तर वासना हटेको हुँदैन। वासना भने आफ्नो पहिला पहिला धेरै गरेको कामहरू अलिअलि वासनाहरू रहेको हुन्छ। त्यसलाई उपमा दिँदाखेरि जो अब रक्सीको मगलाई रक्सीहरू सम्पूर्ण फालियो भने त्यो रक्सी नभए पनि त्यो मग गनाउँछ कि गनाउँदैन? रक्सी छ त छैन अरे। त्यस्तै हो अरे अरहन्तको मनमा क्लेश यति पनि हुँदैन, तर अघिको रक्सी नभए नि गन्ध भए जस्तो वासना भनेको त्यस्तो हुन्छ। तर भगवानको चित्त चाहिँ अघि रक्सी नि नभए चाहिँ बासन पनि नभए जस्तो अरे भगवानको। अनि त्यही भएर भगवानको मन सबसे सङ्लो भएर सबसे उत्तममा पुग्नु भएको छ भने अरे कायलाई अलिकति तपाई हामीले उपेक्षा राख्दै हुन्छ, राख्नु अरे। चित्ते मलञ्च ढवतु, यो चित्तमा भएको कचडालाई चाहिँ पखाल्नु अरे। अनि चित्तको मनलाई पखालिसक्यो भने चाहिँ जो काय शरीर जति नै दुर्गन्ध भए पनि पूजा गर्न यानि टाम्बो हुन्छ। तपाई हामीले पनि टाम्बो खुवाएर गर्ने त यसरी मन कतिको राम्रो छ भनेर नै टाम्बो खुवाएर गरिन्छ होइन त। अरूलाई पनि अलिकति मन राम्रो छ दयालु छ भने कति सिधा इत्यादि दयालु मन राम्रो देखेर बुझ्नुभयो नि। अब दानहरू गर्छ, अब लोभीले दान गर्दैन नि त, लोभ न अलिक कम्ती भएर दानहरू गर्छन् भने मन राम्रो छ भनिन्छ होइन। किम्मत मनदेखि नै लगाइन्छ भने अरू लोभी भएको मन पर्दैन, अरू रिसाएको मन पर्दैन, अरू सम्पूर्ण क्लेशलाई बुझे पार। तर तपाई हामीहरू सोचनीय कुरो यो जग्गामा अरूमा भएको चाहिँ मन पर्दैन, आफूमा भएकोलाई हटाउन पर्छ भन्ने पनि होस् झट्टै आउँदैन तपाई हामीहरू है। त्यही भएर तपाई हामीहरू अहिले शान्ति सुखलाई निर्वाणलाई प्राप्त गर्न नसकेका कारणहरू धेरै छन्। तपाई हामीहरू धेरै अघि सुरुमा भने नि कायलाई नै सफाइ गर्नतिर धेरै गइन्छ। जस्तै अब धेरै सूत्रहरूमा नि आउँछ, जस्तै ऐनाहरू हेरिएको केलाई हो? अब कचडा कहाँनिर छ भनेर त्यो कचडा हटाउनलाई हो नि छोटकरीमा भनेपछि हो, त्यो अलिकति देखिने बित्तिकै हटाइहालिन्छ। अलिकति कचडा यहाँनिर अब कालो लागेको भएर मान्छेको अघि जान सकिन्छ। शरीरको लागि त हटाउन झट्टै कोसिस कति गरिन्छ गरिन्न, सम्पूर्ण धेरै समय त्यसैमा दिइएको हुन्छ। मनमा भएको अरूमा भएको चाहिँ लोभ दोष डाँड आरिसलाई भनेको नि त कचडा, दुर्गा भन्नुभएको छ नि त भगवान्ले, घिनलाग्दो अरे क्लेशको नामै दुर्गा घिनलाग्दो हो। त्यो क्लेश अरूसँग भएको लोभ दोष डाँड आरिस भएको मन पर्दैन भने आफूमा चाहिँ हो त्यसलाई हटाउन कोसिस धेरै कम्ती हुन्छ कि हुन्न? हुन्छ। हो, त्यसलाई हटाउनलाई आफूले धेरै कोसिस गर्नुपर्छ। हो, त्यसरी हटाइयो भने अनि हो त्यो मनको क्लेशलाई हटाइसकेको व्यक्ति कचडालाई भने काय शरीर जति नै दुर्गन्ध भए पनि ताम्बो हुन्छ, किम्मतिलो अब पूजनीय हुन्छ भने तपाईँ हामीले अबबाट बुझेदेखिबाट कोसिस गर्दा त भगवान्ले नि भन्नुभएको छ नि त, जसले आफ्नो गल्तीलाई स्वीकार गरेर आयतिम संवरेयाथ, अर्को पालि मैले नगर्नको लागि कोसिस गर्छु भनेर जसले आफ्नो कसुरलाई जो देखेर स्वीकार गरेर अनि राम्रोलाई स्वीकार गरेर आफूले राम्रोलाई लिएर हिँड्छ भने त्यसको लागि अघि सम्पूर्ण राम्रो मात्र छ भने तपाईँ हामीले नि अब काय शरीरलाई चाहिँ अब धेरै अलिकति समय घटाएर, अब सम्पूर्ण नगर्नु भन्न नि अप्ठ्यारो, अलिकति समय घटाएर, हुन त काय शरीर जति नै राम्रो भयो भने मन राम्रो नराम्रो भए पार त्यसलाई राम्रो भन्न सकिन्छ त? सकिँदैन। हो, त्यसलाई बरु अलिकति आफूलाई नि मन पर्दैन नि त अरूमा भएको मनमा नराम्रा कचडाहरू भनी आफूमा नि कायामा अलिकति नराम्रो छ नि ऐना हेरेर झट्टै हटाउन कोसिस गरिन्छ भने त्यस्तै मनको कचडालाई पनि हटाउन कोसिस गर्नपर्छ, बुझ्नुभयो नि? हो, त्यसलाई मनको कचडालाई अब कायाको अब कचडाहरू इत्यादि त पानीहरूले हट्छ, अब अहिलेका जमानामा निस्केकाले नि हट्न सक्छ। त्यति भए बुझ्नुभयो नि, मलाई नि नाम आउँदैन, के के छ नि त अब अनगन्ती नामहरू त्यो कायालाई बनाउनेहरू भनी हो, त्यसले त्यो कायालाई बनाएको थोरै हो, बुझ्नुभयो नि? तर चित्तमा भएको कचडालाई हटाइयो भने काया जस्तो सुके हो पूजा गर्न योग्य हुन्छ भने हो त्यो चित्तलाई, चित्तको मैला हटाउनलाई के चाहिन्छ? सबसे राम्रो पानी। यो कायाको लागि चाहिँ साधारण पानीले हुन्छ नि त, चित्तको मनलाई हुँदैन नि त। सबसे राम्रो पानी, बुझ्नुभयो नि? घाउजेलाई मात्रै भनेको अहिले समय यति लागिसक्यो। घाउजे नै के हो अरे? सबसे राम्रो दबाई र सबसे राम्रो पानी भनेपछि अब स्वीकार त गर्न सक्नुभयो नि, आफूमा कचडाहरू छ, शरीरमा पनि कचडा छ, त्यसलाई उपेक्षा राख्ने। मनमा जो रोग, अब कायामा पनि रोगहरू छ, त्यसलाई उपेक्षा राख्ने। अघि कसरी केहरू मैले भनिसकेँ, सम्पूर्ण गर्न सकिँदैन। रूप भनेको अर्थ नै पनि आउँछ कि रूप पनि भनेको नै सम्पूर्ण जो रोग नै भन्ने अर्थ आउँछ, धेरै पालीहरूमा छन्। भनेपछि अब रूप छ त रोग छ कि छैन? हो, त्यो रोगलाई अलिकति उपेक्षा राख्नु अरे। अनि कचडाहरू रूपमा भएको कचडालाई उपेक्षा राख्नु, चित्तको जो कचडालाई, चित्तको कचडालाई चाहिँ आफूले हटाउन कोसिस गर्नुपर्छ। त्यसमा जो कचडालाई हटाउनको लागि पानी पनि चाहिन्छ, रोगलाई हटाउनलाई औषधि पनि चाहिन्छ भनी हो त्यो औषधिलाई भगवानले बताउनु भएको छ। हो त्यो हटाउनको लागि अरे यो चाहिँ गर भनेर पहिला नभन्दै भगवानले के भन्नुभएको छ भन्दा अघि भनिसके नि, यो फल मिल्छ, अनि फललाई एक एक गरी बताएर बल्ल गरिएर भन्नुभएको छ भने हो त्यो फल भगवानले 7वटा बताउनु भएको छ। कुरु टाइममा बताउनु भएको छ भगवानले महासतिपट्ठान सूत्रलाई। अनि हो त्यो जग्गामा भगवानले किन बताउनु भएको भन्दाखेरि अरे हो त्यो कुरुटाइका व्यक्तिहरूले, किनकि त्यो गाउँका व्यक्तिहरूले महासतिपट्ठान सूत्रलाई सुन्न सक्ने कान भएर अरे, बुझ्नुभयो नि? किनकि अरू अरू लामा ठुल्ठुला गहिरा गहिरा सूत्रहरूलाई नि भगवानले त्यहाँ धेरै गर्नुभएको थियो अरे। अनि त्यहाँबाट हो त्यस कारणले गर्दा हो त्यो जग्गाकाले सुन्न सक्छन् भन्दै भगवानले त्यो जग्गामा महासतिपट्ठान सूत्रलाई गर्नुभएको। अनि हो त्यो जग्गाकालाई जब सूत्र गरिसक्नुभयो उपमा, अहिले भन्छु त्यो सूत्रलाई छोटकरीमा। अनि भगवानले हो त्यो सूत्र गरिसकेर अनि एक आपसमा रे जो तिमीले के सतिपट्ठान गर्छौ यानि गर्छौ भन्दै एक एकजनालाई सतिपट्ठान कतिवटा छन्? चारवटा छन्। हो ती चार सतिपट्ठानमा तिमीले के सतिपट्ठान गर्छौ भन्दै सोध्थे अरे। अनि ऊ कसैले मैले कायालाई सतिपट्ठान गर्छु, कसैले चित्तलाई, कसैले वेदनालाई, कसैले धम्मानालाई भन्दै यसरी भन्थे अरे। अनि उनले भनेको शब्द हो यो भन्न लागेको मैले अहिले। उनीहरूले के भन्थे अरे भन्दाखेरि तिमी मान्छे भयो अरे, बल्ल असली मान्छे भए जतिको भयो अरे। अनि काया जो सतीपठान गरे पार बल्ल है भन्ने बित्तिकै सतीपठान नगरे चाहिँ भयो छैनौ भन्ने अर्थ हो कि होइन? सतीपठान गर्ने व्यक्ति साँच्ची मान्छे भयो अरे, तिमी बाँचेको बाँचाइ उत्तम बाँचाइ हो अरे। अनि भगवान पनि तिम्रै लागि उत्पत्ति हुनुभएको होला भनेर भन्थे अरे सतीपठान गरे पार। बुझ्नुभयो नि? अहिले तपाईँ हामीहरू जो सतीपठान भनेको भगवानको जो 37वटा बोधिपक्षीय धर्म छन् हो, तिनमा भगवानले जो भगवानको शासन समुद्रको उपमा दिँदाखेरि समुद्रमा मैले छोटकरीमा भन्दै त्यो नि एउटा सूत्र हो, त्यहाँनिर भगवानले समुद्रमा अरे जो बस्ने नागाहरू हो तिनीहरू चाहिँ नि जो तल उनीहरू खुसी हुन्छन् उनीहरूको जो समुद्रमा बस्दाखेरि, किन भन्दा 7वटा देखाएको छ हो, त्यो मध्येमा एउटा उनीहरूको त्यो बिच्चामा अति किम्मतिला रत्नहरू हुन्छन् भनेर उनीहरूले प्रशंसा भगवानसँग आएर गर्छन् उनीहरूको समुद्रको बारेमा। अनि भगवानले त्यस्तै अरे तिमीहरूको समुद्रमा होइन, मेरो शासनमा पनि भिक्षु सङ्घहरू यानि उपासक उपासिकाहरू अरे शासनमा रमाएका त्यत्तिकै होइन अरे, मेरो शासनमा पनि रत्नहरू छन् अरे। बोधीय पक्षीय धर्म जो 37वटालाई बताउनु भएकोमा पहिला सुरुक नै 4 सती पठान, 4 समपदान पनि आउँछ, 4 इरियापद पनि आउँछ, अनि पञ्चबल पनि आउँछ, पञ्च इन्द्रिय पनि आउँछ, सप्त बोजङ्ग पनि आउँछ, यसरी अष्टाङ्गिक मार्ग नि आउँछ। त्यसलाई पाउन गर्नुहोस् एकछिनमा सबै पुरा भयो। भन्न खोज्नुभएको भए मैले भन्न खोजेको चाहिँ भगवानले भगवानको शासनभित्रको मणि भनेको जो अहिले भन्ने 4 सतीपठान छ कि छैन? छ हो, त्यसलाई आचरण गरेको व्यक्ति हो भने उसकै लागि भगवान उत्पत्ति भएको हो अरे। भने आचरण नगरेबाट त भगवान उत्पत्ति भएको अर्थ आउँछ त? भगवान उत्पत्ति गराउने त भगवानको धर्मलाई आफ्नो शरीरमा बनाउने हो नि त। भगवानले पनि एक जग्गामा जसले अरे जो मलाई अरे पूजाहरू इत्यादि गर्छ भने साँच्ची पूजा गरेको भनेको जसले चाहिँ म भगवानले 4 असङ्ख्य 1 लाख कल्प खोजेर कति दुःखले खोज्नु भएको नि थोरै, अझै 4 असङ्ख्य 1 लाख कल्प भनेको चाहिँ नि सम्पूर्ण काय वचन मन सम्पूर्णले गरेर कोलाई मात्रै भनेको है। हुन त जो मनले मात्र 9 असङ्ख्य बुझ्नुभयो नि, अनि त्यहाँबाट जो मनले भनेपछि अब फेरि वचनले यसरी गर्दै गर्दै आएर 20 असङ्ख्य छ भन्न खोजेको हो। त्यसरी दुःखले मैले पारमी धारण गरेर खोजेको यो धर्मलाई अहिले भनेको सबसे राम्रो औषधि र सबसे राम्रो पानी भन्ने अहिले सम्पूर्ण आउँछ यहाँ हो। त्यो जो धर्मलाई अरे भगवानले देशना गर्नको लागि यति दुःखले मैले भगवानको लागि खोज्नु भएको होइन नि त, तपाईँ हाम्रो लागि हो। त्यो व्यक्तिले आचरण गरेर बस्छ, म भगवानले भनेको धर्म शरीरमा गराएर बस्छ भने हो त्यो व्यक्तिले चाहिँ म भगवानलाई सबसे राम्रो गरी पूजा गरेको हो भनेर भगवानकै बाणीबाट भन्नुभएको छ भने अहिले यो सतीपठान आफूमा छ भने बल्ल भगवानलाई साँच्ची आफूले पूजा गरेको हुन्छ, साँच्ची है असली पूजा। अब आफूले फुल इत्यादि पानीहरूले पूजा गरेको नि गरेको त हो, गर्न नि पर्छ, तर साँच्ची असली पूजा गरेको भनेको भगवानलाई जो भगवानले खोजेर गरेको उपदेशलाई जसले आफूले आचरण गर्छ त्यो व्यक्तिले चाहिँ भगवानलाई पूजा गरेको हो भनेर अनि भन्नुभएको छ भने यति बुझ्नुहोस् कि हो त्यो अघि कुरुटाइका व्यक्तिहरूले एकै आपसमा बोलेको शब्द है, जो जसले चाहिँ सतीपठान गरेको छ भने तिमी बाँचेको बाँचाइ उत्तम बाँचाइ हो अरे। सतीपठान नगरी बाँचे भने त तिमी बाँचेको जो मुर्दा बाँचाइ हो अरे। बुझ्नुभयो नि? तपाईँ हाम्रो कानमा त वज्र परे जस्तो त भए पनि सही त हो कि होइन? अब सुन्न सके नि नसके नि सही त भन्न पऱ्यो कि परेन? बुझ्नुभयो नि? सतीपठान नगरिकन बसेको बाँचाइ मुर्दा बाँचाइ हो अरे। किनकि भगवान्ले कति दुःखले खोजेर ल्याइदिनु भएको धर्मलाई आफूले आचरण गरिएन भने त मुक्ति भइन्छ त।
फेरि भगवानले परिनिर्वाण हुने बेलामा मलाई चाहिँ नि यसरी पूजाहरू गर इत्यादि गर, मलाई मान, मेरो नाम लियो, मैले निर्वाण पुर्याइदिन्छु भन्नुभएको यदि थियो भने त बरु अर्कै उपमा है। तर अहिले त्यसो हो त होइन नि। भगवानले अघि भन्नुभयो नि त, जसले म भगवानले खोजेर यसरी दुःखले खोजेको धर्मलाई आचरण गरेर बस्छ, जसले आचरण गरेर शरीरमा सतिपट्ठान आचरण गरेर बस्छ, त्यो व्यक्तिले म भगवानलाई पूजा गरेको अति उत्तम पूजा गराए हो भनेपछि तपाईँ हामीले सतिपट्ठानलाई आचरण गर्न योग्य छ कि छैन? यति भन्दै आएको चाहिँ नि साँच्ची अहिले भनेको देशनालाई नै आचरण गर्छु भन्ने दिल हुनको लागि हो है। साँच्ची आचरण गर्न चाहिँ दुःख छ नि। सतिपट्ठान महासतिपट्ठान सूत्र हो नि त, हो त्यो सूत्रलाई अब भगवानले, किनकि भगवानले दुःखै भएर होला नि त, भगवानले पनि यताबाट भगवानले पहिला सुरु फललाई देखाउनुहुन्छ। एकायनो भिक्खवे अयमगो सत्तानम विशुद्धिया शोक परिदेव दुःख दोमनस अथंगमाय अरे न्यायस अधिगमाय निब्बानस सचिकरियाय यदिदम चत्तारो सतिपट्ठाना भनेर भगवानले पहिला सुरु सतिपट्ठानलाई नगर्दै फललाई बताउनुहुन्छ अरे। भिक्खवे छोरा प्यारा भिक्षुहरू हो, यानि उपासक उपासिकाहरू हो अरे सत्तानम विशुद्धिया सम्पूर्ण क्लेशहरूबाट छुटकारा हुनको लागि एकायनो मग्गो एउटै बाटो छ अरे। ज्ञान लाएर सुन्नुहोस् है, सम्पूर्ण क्लेशबाट छुटकारा हुनको लागि एउटै बाटो छ। भगवानले सुरुकमै भन्नुभएको छ नि त, एकायनो अयम भिक्खवे मग्गो सत्तानम विशुद्धिया, सम्पूर्ण क्लेशबाट छुटकारा हुनको लागि एउटै बाटो छ अरे। अहिले बताउनुहुन्छ हो त चार सतिपट्ठान एउटै बाटो छ। नम्बर एकमा सम्पूर्ण क्लेशबाट अरे सत्तानम विशुद्धिया शोक अरे। तपाईँ हामीहरूमा शोक चिन्ता छ कि छैन? छ, थोरै धेरै मात्र फरक हो। शोक चिन्ताहरू जतिखेर नि छ। अब छैन भनेर आफूले मूर्खता हुन्छ है, आफ्नो ज्ञानले देख्न नसकेको मात्र हो। अब पहिला मन कति बाहिर जान्थ्यो भन्ने थाहा हुन्थ्यो त? हुने थिएन। अहिले थाहा हुन्छ कि हुन्न? अहिले आफूले त्यो मनलाई हेर्न थाल्यो नि त। त्यस्तै आफूले मन शोक कति छ भनेर जान्नको लागि मेरो गुरुले भनेको याद आयो, अलिकति सुखलाई जान्न इच्छा छ भने अरे हो त्यो सुखलाई अलिकति थाहा भएको पनि हुनपर्छ, अनि बल्ल सुखको अनुमान लाग्छ। सुख नै कहिले खाँचाएर गरेकै छैन भने, भोग गरेकै न व्यक्तिले अब सुख यस्तो भन्ने थाहा हुन्छ त? त्यस्तै आफूलाई अलिकति जो शोक चिन्ताहरूको बारेबाट अलिकति निस्किएर आफूले हेर्न जान्ने ज्ञानले हेरियो भने थाहा हुन्छ। हो त्यो शोक चिन्ताबाट जो मुक्ति हुनको लागि पनि एउटै बाटो छ अरे। शोक परिदेव अरे रुन पर्ने तपाईँ हामीमा छ कि छैन? हो त्यो रुन पर्नेबाट पनि छुटकारा हुने एउटै बाटो छ अरे। अनि शोक परिदेव दुःख कायिक दुःख दोमनस मनको दुःख अनि उपायास भित्रभित्र जलाउने अनि न्यायस अधिगमाय जो निर्वाणलाई साक्षात्कार गर्ने ज्ञान हुनको लागि पनि एकायनो एउटै मगो बाटो हो अरे। अनि निब्बानस सचिकरियाय निर्वाणलाई देख्नलाई पनि एउटै बाटो छ भनेपछि भगवानले नै भन्नुभएको छ है, एकायनो भिक्खवे अयम मग्गो भनेपछि बाटा धेरै छन् त, जताबाट हिँडे पनि पुग्ने एकै हो त होइन, जताबाट पनि हिँडे पुग्ने बाटो एउटै होइन। बाटो मार्ग भनेको बाटो हो। अब चार अपाय जाने पनि चार अपाय जाने मुताबिक दिन प्रतिदिन सुन्दै आउनु भने जो अकुशल धर्महरूको बाटो चार अपाय जाने, दानशीलको ले गरे पार हो त्यो बाटो पनि सुगति जाने बाटो, ध्यानहरू इत्यादि सिद्धि भयो भने ब्रह्मलोकको बाटो। तर अहिले भगवानले चाहिँ बताउने चार सतिपट्ठान सूत्र सबसे राम्रो दबाई र सबसे राम्रो पानी भन्नेलाई भन्न हो त्यो देशनालाई मुताबिकले आचरण हो त्यो बाटोमा हिँड्यो भने हो त्यो एउटै बाटो हो अरे। के के गर्ने भन्दा अहिले भन्ने सातवटामा अन्तिममा जो निर्वाणलाई जो देख्न सक्ने ज्ञान हुनको लागि बाटा कतिवटा अरे? एउटै बाटो छ। यी सातवटा चाहिँ फल हुन् नि त। हो त्यसमा अन्तिमलाई भन्दैन म चाहिँ नि तपाईहरुलाई अब ज्ञान तेज छ जस्तो लागेर मैले चाहिँ सम्पूर्ण एकचोटि धेरै देशना भन्नको लागि, अब यिनी फेरि भन्ने भने त धेरै समय लाग्छ नि त, त्यही भएर अन्तिमको लागि मात्रै भनिदिएको। निर्वाणलाई नै देख्न सक्नको लागि बाटो एउटै मात्र छ भने यी फल लिन योग्य छ कि छैन? सम्पूर्ण क्लेशहरूबाट छुटकारा हुने, चित्तको मनको सम्पूर्ण शोक चिन्ताहरू रुन पर्ने अनि भित्रभित्र जलाउने, निर्वाणलाई देख्ने ज्ञानहरू भनेको यी सातवटा फल मिल्छ रे, एउटै बाटो छ रे। चार सती पठान भने हो त, चार सती पठान गरियो भने अवश्य यी सातवटा फल मिल्छ भने, गरियो भने मात्र मिल्छ। अनि गर्दाखेरि नि भगवानले मसिने गरी बताउनु भएको छ। नम्बर एकमा के सतिपठान हो? कायानुपसना सतिपठानलाई भगवानले फेरि फिजार्दाखेरि अब पछि पछि आउन सक्नु होला। जो आनापाना पबारे नम्बर एकमा, एरिया पबारे, सम्पजान पबारे, अनि पटिकुल मनसिकार पबारे, धातु पबारे, अनि त्यहाँबाट नव शिवतिक पबा भनेर कतिवटा? छवटा। कायानुपसना सतिपठानमा फिजारिएका है छवटा। यिनलाई मात्रै एक दिन गर्नुपर्छ है एउटोलाई, भनेपछि अझै उता तीनटा सतिपठान रहेको छ भने यिनलाई त नाम जति मात्रै हुन्छ नि, बुझ्नुभयो नि? अरू चाहिँ आफ्नै ज्ञानले फिजार्न सक्नुहोला। मैले चाहिँ सुहाउने आउने गरी मात्रै भन्छु है। अहिले कायानुपसना सतिपठानमा यी छ प्रकारलाई बताउनु भएको छ। अनि कायानुपसना सतिपठान भएर के हो? वेदनानुपसना सतिपठानलाई 9 प्रकारले, अनि चित्तानुपसना सतिपठानलाई 16 प्रकारले, धम्मानुपसना सतिपठानलाई 6 प्रकारले भनेर अब 5 प्रकारले। फेरि त्यो 5 प्रकारमा एउटो एउटो एक दिन गर्नुपर्छ है। नाम नै त महासतिपठान सूत्र, भगवानको मणि जस्तो किम्मतिलो देशना हो नि त। तर सकेकोलाई नि मैले छोटकरीमा भन्छु, तपाईले नि बुझ्न कोसिस गर्नुहोस् है। बुझ्दै हुनुहुन्छ? हो त्यसमा भगवानले यसरी 6 प्रकारले कायानुपसना सतिपठानलाई बताउनुहुन्छ। हो यो कायानुपसना सतिपठानमा जो आनापाना पब्बालाई फेरि भगवानले 4 प्रकारले बताउनुहुन्छ, बुझ्नुभयो नि? अब हो त्यसलाई अब छोटकरीमा भाषाले मात्रै भन्छु है। अब जस्तै कि दिन प्रतिदिनमा मैले जो कर्मस्थान दिँदा नि भनिरहेको थिएँ, जो सास प्रश्वासलाई निस्क्यो भने यो चाहिँ आचरण गर्नुपर्छ है। अहिलेको 7वटा फल चाहिने व्यक्तिहरूले आश्वास प्रश्वास निस्क्यो भने आश्वास प्रश्वासलाई जान्नु अरे, अनि छोटो पस्दै निस्केको होला भने छोटो निस्केकोलाई जान्नु अरे। लामो पस्दैछ भने नि एक आपसमा मिल्दैन नि त, त्यही भएर भगवान्ले मसिनैहरू बताउनु भएको हो। लामो पसेकोलाई लामो पसेको भन्दै जान्नु अरे, अनि ठोक्किँदै पसेकोलाई ठोकेकोलाई जान्नु अरे, पस्दाखेरि पनि ठोकेकोलाई जान्नु, निस्किँदा नि ठोकेकोलाई जानिन्छ भने त्यसरी जान्नु अरे। अनि जो कडा हिसाबले निस्केकोलाई नि कडा हिसाबको भन्दै जान्नु अरे, नम्रताले घुसो भने नि नम्र घुसेकोलाई नै जान्नु अरे। अल्छी नमान्नुहोस् है अघिहरू, बुझ्नुभयो नि? मणि देशना हो नि त, अघिका रोगलाई सन्चो हुने देशना हो नि। भगवान्ले ग्यारेन्टी दिनुभएको छ है, एकायनो भिक्खवे अयम मग्गो अरे, एउटै बाटो हो नि त। 10 दिन भइसक्यो है अघिहरू, सुन्न बुझ्दै हुनुहुन्छ होइन? यसरी कायानु जो आनापाना पबाला भगवान्ले यसरी आश्वास प्रश्वासदेखिबाट जान्नु अरे एउटो। अनि एरिया पबा अरे, एरिया कतिवटा छन्? तपाईँ हाम्रो बस्दाखेरि नि बसेकोलाई जान्नु अरे, अनि उभिँदाखेरि उभिएकोलाई नै जान्नु, अनि हिँड्दा हिँडेको नै जान्नु, अनि आफूले विश्राम लिँदा विश्राम लिएको नै जान्नु। मैले चाहिँ यसरी एउटा एउटा यति नाम मात्रै भन्न भ्याउँछु है। उता 3 सतिपठान रहेछन्, अझै एउटा सकुनगी सूत्र रहिरहेको छ। समय आधी घन्टा धेरै भइसक्यो, त्यही भएर छोटकरीमा जान्छु ल। अनि त्यहाँबाट अर्को भगवान्ले फेरि जो पट्टि जो अर्को फेरि सम्पजान पब्बा रे। सम्पजान पब्बा भनेको जो आफूले यता हेरे यता हेरे जान्नु, उता हेरे उता हेरे जान्नु, हातलाई लम्किन मन लागे लम्किन मन लागेको जान्नु, खान मन लागेको भने खानालाई जानेको जान्नु, सम्पूर्ण अन्तिममा कपडा लाउँदै गरेको नि लाउँदैछु भनेर जान्नु, अनि बाहिर आफू बाथरुमहरू गएको पनि सम्पूर्णलाई जान्नु अरे। सम्पजान पब्बारे, सम्पूर्णलाई जान्नु, केही पनि र छैन। के लिन मन लाग्यो अहिलेका 7वटा फललाई लिन इच्छा भए पा। हुन त अहिले कायानुपसना सतिपट्ठानबाट आफूलाई सजिलो लाग्यो भने कायानुपसना सतिपट्ठानबाट गर्दा ती 7वटा फलले मिल्छ। जसरी सजिलो लाग्छ त्यसरी गर्दा हुन्छ। अन्तिममा त धम्मानुपसना सतिपट्ठानलाई नि अलिकति भन्छु। अनि अहिले फेरि अर्को चाहिँ नि पर्टिकुलर मनसिकार पबारे, जो अब आफ्नो शरीरमा यो राम्रो भन्ने एउटो पनि छैन अरे। जो भगवानले त्यही पनि उपमा दिनुभएको छ, जस्तै एउटा गाईलाई अरे कुनै बच्चडेले काटेर अब बेच्नलाई राखो भने, अनि अब पहिला त गाई हो उपमा है, अनि त्यहाँबाट अब काट्न राखो भनेपछि त्यसले मैले यसलाई गाईलाई राखेछु भन्ने त्यसको मनमा हुँदैन, मासु मात्रै देख्छ कि देख्दैन। त्यस्तै प्रकारले अरे आचरण गर्ने धर्म हो यो चाहिँ। सम्पूर्ण आफ्नो शरीरमा जो हड्डी इत्यादि मासुहरू नङहरू इत्यादि सम्पूर्ण 32 कोठालाई नै आफूले छुट्याएर जान्नु। अस्ति उपमा नि मैले भनिसकेँ नि, जो कुनै व्यक्तिले बोरीमा हालेको मकैहरू, अब त्यहीँ आएको हुँदा अलिकति भनिदिएको है आचरण गर्नलाई, जस्तै कि मकैहरू इत्यादिहरू हालेको छ धानहरू भने त्यो बोरीलाई खोलेर हात हालेर यो मकै हो यो धान हो भन्दै सम्पूर्ण एउटो एउटो निकालेर जान्दा छ जस्तै अरे, त्यस्तै आफ्नो शरीरमा नि ज्ञानले एउटो एउटो निकालिदिनु अरे। केश कपाल, कपाललाई मात्रै निकालेर मनन गर्नु अरे। बुझ्नुभयो नि? अहिले यो भगवानले पर्टिकुलर पबामा बताउनु भएको। अनि केश रोम जो रौँहरूलाई, नख नङ मात्रैलाई मनस्कार गर्दै, अनि तज यो छालाहरूलाई, अनि दन्त दाँतलाई एउटा एउटा मनन गर्ने भने छुट्याएर गर्ने भने क्लेश आउँछ? आउँदैन है। ल्याट्टै चाहिँ साना गरे मात्रै थाहा हुन्छ नि, नभए यत्तिकै मनसिकारले यत्तिकै कल्पनाले चाहिँ हुँदैन। आफै आफै कोसिस गरियो भने चाहिँ थाहा हुन्छ यसरी। अनि त्यहाँबाट अनि मासु मात्रैलाई मनस्कार गर्दै मासु मात्रै छ, हड्डी पनि हड्डी मात्रै छ इत्यादि, यसरी सम्पूर्ण 32 कोठा खुन इत्यादि रगतहरू सिँगानहरू यसरी मनस्कार एउटो एउटोलाई छुट्याउँदा अहिले बोरीमा हात हाल्दै निकालेर छुट्याए चाहिँ छुट्याएर मनस्कार गर्नु अरे। 4 नम्बरमा कायानुपसना सतिपट्ठान नै हो अरे। बुझ्नुभयो नि? अनि अर्को धातु मनसिकार पब्बारे। 4 धातु पृथ्वी आप तेज वायुलाई आफूले छुट्याएर मनसिकार गर्नु अरे। अनि नवसिक पब्बा अरे, नवस्तिक पब्बा, त्यसलाई चाहिँ के भन्नुभएको त भन्दा त्यसलाई फेरि भगवानले 9 प्रकारले फिजार्नु भएको छ। कति प्रकार? 9 प्रकारले फिजार्नु भएको छ। त्यही एउटोलाई कसरी भन्नुभएको छ भन्दा छोटकरीमा पनि मैले मसिने गरी भनेको थिएँ नि अस्ति भन्दाखेरि, अब योगीहरूलाई त थाहा हुँदैन नि, जो अस्तिको पूर्णिमा मैले होइलाई धेरै फिजारेको थिएँ। अब पूर्णिमा आउनेहरूलाई धेरै याद पनि छ होला। सम्पूर्ण अब यो चानगारीमा भएको शरीरलाई आफूले त्यस्तै आफ्नो शरीरलाई मनसिकार गर्नु अरे। 9 प्रकारको। यसलाई नि भाषा उन्जेल त छोटकरीमा भन्छु, बुझ्दै हुनुहुन्छ कि हुनुहुन्न योगीहरू? देशना धेरै भए पनि जिजो नमान्नुहोस् ल, आफ्नो लागि हो नि सबसे राम्रो दबाई भनेको यसलाई नै भनेको, बुझ्नुभयो नि? आफूले साँच्ची गर्यो भने अहिलेको रोग सम्पूर्ण छुटकारा हुन्छ है, सन्चो हुन्छ नि। अनि त्यहाँबाट भगवान्ले यसलाई फेरि 9 प्रकारकोमा जब सम्पूर्ण यो शरीर चानगारीको शरीरलाई आफूले मनस्कार गर्नु अरे, हेरेर यो चानगारीको शरीर यसरी मरेर सम्पूर्ण अब फालियो भने यो शरीर पनि त्यस्तै हुन्छ। अनि त्यस्तै भएर त्यो अब मरेको शरीर कस्तो हुन्छ भन्दा दिन प्रतिदिन सुन्निँदै आउँछ। त्यस्तै त्यहाँ त मसिने भन्नुभएको छ है, त्यस्तै यो शरीर पनि सुनिँदै आउनेदेखिबाट म छुटकारा भएको छैन। अनि सुनिँदै आएर अहिले 9 प्रकारका एकैचोटि भनिदिन्छु है। अनि त्यसरी सुनिँदै आयो भने फेरि त्यो शरीर सुन्निएर मात्रै रहन्न, रङ बल्दी हुँदै आउँछ त्यो चानगारीको है। त्यस्तै यो शरीर पनि छुटकारा भएको छैन। साँच्ची अहिले मनस्कार गर्दै सुन्नुहोस्, भर्खर क्लेश कम्ती हुन्छ है। अनि त्यहाँबाट यसरी भन्दै फेरि भगवान्ले हो त्यो शरीर पनि अझै कस्तो हुन्छ भन्दाखेरि सम्पूर्ण अब प्राणीहरूको आहार हो नि त यो शरीर, बुझ्नुभयो नि?
यो शरीर प्राणीहरूको आहार भएपछि अब त्यो चानगारीको शरीर अब ठुल्ठुला इत्यादि प्राणीहरूले नि आएर खान्छन्। अन्तिममा ठुल्ठुला प्राणीले नखाए पनि अब लौलौले गराएर आफूले जो राखे तापनि भित्रका शरीरका किराले त खान्छ कि खान्न? खान्छ। हो यसरी किराहरूले खाँदै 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 अन्तिममा मासु अलिअलि र रगत अलिअलि रहेको अवस्थामा पुगेकोलाई मनन गर्नु अरे। त्यो शरीरलाई मनन गर्दै आफूतिर मनन गर्नु अरे। त्यो शरीरले त्यस्तो हुनेदेखि म पनि छुटकारा भएको छैन। अहिले चारवटा भइसक्यो है, याद गर्दै आउनुहोस्। अनि त्यहाँबाट भगवान्ले फेरि अझै मनन कसो मनन गर्नु भन्दा अझै किराहरूले यानि पशुले खाँदै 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 मासु पनि सकिएको हुन्छ अरे। अब सम्पूर्ण त्यस्तै मनन गर्नु भन्ने आउँछ है। अनि त्यति भएर अझै एउटा मासुमा पनि भ्याइएर अलिअलि रगत यति यति रहेको हुन्छ नि त्यो मरेको शरीरमा खाँदै खाँदै, हो त्यस्तो त्यो खुन यति यति रहेको अवस्थालाई हेरेर त्यस्तोदेखि म पनि छुटकारा हुन सकेको छैन भनेर मनन गर्नु अरे। अनि अन्तिममा मासुहरू नि सक्यो, खुनहरू नि सक्यो भने अब अलिअलि जो पशुहरूले खाएर अब खाँदाखेरि जो हड्डीहरू हातको ठाउँमा हात नै, टाउको ठाउँमा टाउको, खुट्टाको ठाउँमा खुट्टाहरू इत्यादि रहेको नसाले बाँधेर होइन त हो, त्यो नसाले बाँधेकोमा अब मासु सबै सक्यो भनेपछि त अब ती नसाहरू नि टोकेर खान्छ अरे। हो त्यो खाँदाखेरि पनि अघि त सम्पूर्ण ठिक ठाउँमै थियो भने अब नसा टोक्दै खाँदै गरेर अब हात एकतिर, खुट्टा एकतिर, टाउको एकतिर हुन्छ कि हुन्न त्यो चानगारीको शरीर? हो त्यस्तो एक एकतिर छुट्टिएर अब कुनलाई मान्छे भन्ने भन्नुभयो नि। हो त्यस्तै यो शरीर पनि छुटकारा हुन सकेको छैन। भगवानले चाहिँ यसरी भन्नुभएको छ, हो त्यस्तै शरीरमा म छुटकारा हुन सकेको छैन भनेर मनन गरियो भने दिन प्रतिदिन क्लेश बढ्दैन अरे। आफू हो त्योदेखिबाट छुटकारा हुन आफ्नो सकिन्छ अरे, अन्तिम निर्वाण पाउन सकिन्छ है यसरी आचरण गरे भए। अनि भगवानले त्यसरी भएर त्यो शरीर अन्तिममा अरे हड्डी एक एकतिर रहेको रहेन। अनि अझै अरे त्यो हड्डी पनि अब सुरुमा त अब खाँदा खाँदा गरेर सेतो रहन्छ नि त्यो हड्डी, हो त्यस्तो सेतो हुने हड्डी मात्र एक एकतिर रहेको यो शरीरमा पनि छुटकारा हुन सकेको छैन। अनि त्यो हड्डी पनि दिन प्रतिदिन गर्दै गर्दै साल धेरै भयो भने मक्के जस्तो, अब कति सालमा मक्के जस्तो भएको हुन्छ। हो त्यसलाई नि मनन गरेर म त्यस्तोबाट छुटकारा भएको छैन। अन्तिम त्यो हड्डी धेरै साल भयो भने यसरी छुँदाखेरि जुरुम जुरुम भएर माटो भएर झर्ने हुन्छ कि हुन्न? हो त्यस्तोबाट म छुटकारा हुन सकेको छैन भनेर मनन गरियो भने भगवान्ले मसिने भनेकोमा चाहिँ म मेरो फलानु स्त्री भनेर त्यसमा अभिमान हुन्छ हुँदैन र यसरी जो मनस्वीकार गर्नु अरे। यो सम्पूर्ण अहिले भनेको कायानुपसना सतिपठान यसरी आचरण गर्नु अरे। सबै सतिपठान कतिवटा? चारवटा। अनि हो यो जग्गामा भगवान्ले अलिकति मैले बिचमा ल्याउँछु शकुनकी सूत्र, तपाईँलाई बुझ्न सजिलो हुनको लागि। भगवान्ले शकुनको सूत्रमा के भन्नुभएको छ त भन्दा पहिला उपमा दिनुहुन्छ। भिक्षुहरू हो अरे, जो एउटा पहिला जातक नै पनि छ, त मैले जातक र एक हेरेरै भनिदिन्छु है, समय छैन। अनि हो त्यो जो हो त्यो एउटा चरा एउटा हो अरे, सानो चरो, अनि अर्को एउटा चिल अरे, दुईटा। हुन त त्यो जातक नै हो, बोधिसत्व सानो चरा हुनुहुन्थ्यो, एउटा चिल थियो, म यसरी थिएँ अरे। अहिले यो सतिपठान नआचरण गरे कस्तो हुन्छ भन्नेलाई हो त्योमा भन्नुभएको छ नि त भगवान्ले। अनि त्यहाँबाट हो त्यो सानो चरो चाहिँ नि अरे आफ्नो जग्गामा नबसिकन अरे जो अरूको जग्गातिर गयो अरे त्यो चरो। अनि जाँदाखेरि अब अरूको जग्गामा पुग्दाखेरि चिलले समात्यो। अनि समात्दाखेरि चिलले समातेर अब खानालाई समातेको नि चिलले, अनि चरो रुन्छ अरे। त्यो चरो के भन्दै रुन्छ अरे त भन्दा म अरे म नै उस्तो हो अरे, मेरो जग्गामा म नबसेर दुःख पाएको, अर्काका जग्गामा आएर मैले दुःख पाएको, यो अर्काको जग्गा नभई मेरो जग्गामा भए यो चिलले मलाई केही गर्न सक्ने थिएन अरे। बाउले दिएको जग्गामा म बसेको भए अरे, बाउले दिएको जग्गामा म बसेको भए जो मेरो बाउको जग्गामा यो चिल आएपार लडाइँ ठुलो हुन्थ्यो, मलाई मार्न सक्ने थिएन भन्दै रुन्छ अरे चरो। त्यो रुँदाखेरि चिललाई खपिसक्नु भएन, तेरो जग्गा कहाँ हो भन, त्यसलाई मैले त्यहीँ छोडेर तँलाई मैले जसरी छोप्न सक्छु भन भनेर त्यो जग्गामा पुग्यो छोटकरीमा। अनि त्यो जग्गामा पुग्दाखेरि छोडिदियो।
चिलले। अनि त्यहाँबाट उसको जग्गामा, उसको जग्गाको बारेमा त त्यसलाई सम्पूर्ण थाहा हुन्छ नि त्यो सानो चरोलाई। अनि त्यहाँबाट ठुलो माटाको डल्लामा, उपमा माटाको डल्लामा माथि बस्यो। अनि त्यहाँबाट चिललाई बोलाउँछ अरे, आइज मेरो बाउको जग्गामा म आइपुगेँ भन्दै बोलाउँछ। अनि त्यहाँबाट चिलले कति रिसाएको हुन्छ नि, अनि त्यहाँबाट उडेर छोप्नलाई धेरै तागत लगाएर गएको हुन्छ। अनि ऊ चरो आइपुग्यो नजिकै भन्दाखेरि त्यो आफू मुनि पस्थ्यो। अनि त्यहाँबाट त्यो धेरै जोडले आएको हुँदाखेरि छाती फुटेर मर्छ चिल। बुझ्नुभयो नि? भनेपछि भगवानले हो त्यो पहिला उपमा दिनुहुन्छ। तस्मातिह भिक्खवे मा अगोचरे गोच मा अगोचरे अरे तस्मातिह भिक्खवे हे भिक्षुहरू हो त्यसै कारणले अरे तुम्हे तिमीहरू भिक्षुहरू पनि अरे पर विषय अरूको जग्गामा अरे मा अगोचरे कहिल्यै कतिखेरै पनि नजाओ अरे। किन भन्नुभएको भन्दा अघिको चरो अर्काको जग्गामा पुगेर धेरै आफूलाई डर मर्ने अवस्थामा पुगेको थियो कि थिएन? थियो। अनि अघिको चिल आफ्नो जग्गामा नभई अरूको जग्गामा आउँदा मर्यो। त्यस्तै गरी अरे तिमीहरूलाई पनि दुःख हुन्छ भनेर भगवानले केमा चाहिँ बस्नु त भन्दा भगवानले त्यहाँ पनि भन्नुहुन्छ गोचर भिक्खवे चरथ सके पेतिके विषये अरे भिक्खवे छोरा प्यारा भिक्षुहरू अरे पेतिके जो पिताले दिएको सके जो सम्पत्ति यानि आफ्नो विषय जो जग्गामा चरथ जो चर गोचर त्यही नै आफूले त्यही जग्गामा वरिपरि नै मात्र बस अरे बाउले दिएको जग्गामा मात्र बस। सके पेतिके विषय अरे नि त पेतिके जो पिताले दिएको सके आफ्नो जग्गामा मात्र बस बाहिर नजाओ अरे। को च भिक्खवे भिक्षु अरे कस्तो भिक्षु चाहिँ अरे गोचरो पेतीको सको विषयो कस्तो भिक्षु चाहिने बाउले दिएको जग्गामा बसेको हुन्छ त भन्दा भगवानले इदम भिक्खवे भिक्षु सती पठान अरे बाउले दिएको जग्गा सती पठान हो अरे। बाउ भनेको भगवानलाई भन्नुभएको है, भगवानले दिनुभएको सती पठानमा बस्नु, बसेन भने अघिको चरा अरूको जग्गामा जाँदाखेरि मर्न परे चाहिँ मर्न पर्छ। अरूको जग्गा भनेको क्लेश बुझ्नुभयो नि, मारका सिपाही लोभ दोष डाँड आदितिर गयो भने मारका सिपाहीले छोपेर मारको जालमा आफू पर्यो भने मारले मार्छ कि मार्दैन? मार्छ। तपाईँ हाम्रो जब तब हो त्यो क्लेश, त्यो अरूको जग्गा भनेको क्लेश हो, त्यो अरूको जग्गामा गइन्छ मारका क्लेशहरू हो, त्यो क्लेशतिर गइयो भने दुःख पाइन्छ, घरिघरि मर्न पर्छ। त्यही भएर पेतिके भने जो पिताले दिएको जग्गा भनेको अरू होइन। चत्तारो सती पठान हो, चार प्रकारका सती पठान हो। कतमे चत्तारो, ती चार प्रकारका सती पठान के हो भन्दा इदम भिक्खवे भिक्षु काये कायानुपस्सी विहरति आतापि सम्पजानो सतीमा विनय लोके अभिजादो मनसानम अरे। जो अब भाषाले भन्छु ल, जो यो काय हो भने अघि भनेका छेउडा हो, त्यो कायालाई यो काय हो भनेर मात्र जान्दिनु अरे। म मेरो फलानु स्त्री पुरुष भन्ने छ त छैन। त्यसैले अघि भने जस्तै आफूले त्यहीँ भित्रै गढेर हेरियो न सक्यो भने चाहिँ अब फिजार्न मैले भ्याइनँ है एउटो एउटोलाई, हो यसरी गढेर फिजारेर आफूले बुझेर हेर्ने हो भने अघिकै पिछेकोलाई बुझ्नुहोस्, बुझ्नुभयो नि। चानगारीको एउटो एउटोलाई आफूले छुट्याएर बुझ्यो भने म मेरो फलानु स्त्री पुरुष भन्ने आउँछ? आउँदैन अरे। हो त्यसरी हेर्नु अरे। अनि केले हेर्नु त भन्दा सँगसँगै भगवानले तपाईँ हामीलाई सबसे राम्रो दबाई र सबसे राम्रो पानी पनि दिनुभएको छ अरे। आतापी जो सम्पूर्ण क्लेशहरूलाई डढाउन सक्ने उरिय सम्पजानो जो ज्ञान पनि अरे। अनि आतापी सम्पजानो सतीमा सती पनि हो अरे। यी तिनटाले हेर्नु अरे, कोसिस पनि गर्नु, सम्पूर्ण क्लेशलाई डढाउन सक्ने कोसिस अनि ज्ञान पनि सम्पूर्ण छुट्याएर अघि कायानुपसना सतिपट्ठान भने अघिको भनेको सम्पूर्ण भित्रसम्म हेर्न सक्ने गरेको ज्ञान अरे। म मेरो फलानु स्त्री पुरुष इत्यादि नतानिने खालको। तपाईँ हाम्रो क्लेश भएको नि अरूले होइन नि त, प्रज्ञप्ति भन्ने फलानु स्त्री पुरुष भन्ने लियो भने क्लेश हुने हो नि त। अनि क्लेश नहुनको लागि बाउको जग्गा भनेको भगवानले दिएको जग्गा भनेको सतीपठानमा कायानुपसना सतीपठानलाई अघि भनेका 6 प्रकारले आफूले हेर्नु अरे। सती होसले र ज्ञानले र वीर्यले आफूले यसरी हेर्नु अरे। बुझ्नुभयो नि? यसरी भगवानले एउटालाई त्यसरी भनेर फेरि अर्को वेदना सुवेदना नुपसी विहरति आतापि सम्पजानो सतीमा विनय लोके अभिजा दोमनसानम। यस्तै प्रकारले वेदनालाई पनि सतीपठानमा 9 प्रकारले बताउनु भएको छ। हो ती 9 प्रकारका वेदनालाई छोटकरीमा बुझ्नुहोस्। सुख दुःख उपेक्षा 3 प्रकारको वेदनालाई वेदना नै मात्रै भनेर हेरिदिनु अरे। बुझ्नुभयो नि? वेदना हो भन्दै जानियो भने म मेरो स्त्री आउँछ त, प्रज्ञप्ति पाएन भने क्लेश आउँदैन। क्लेश भनेको अरूको जग्गा हो नि त, मारको जग्गा, बुझ्नुभयो नि? मर्न पर्छ। बाउले दिएको जग्गा भनेको अघि भनेको जो वेदनानुपसना सतीपठानलाई आफूले होस लिएर ज्ञान लिएर सतीले हेर्नु के हुन्छ त भन्दा जो अभिजा भन्ने चाहियो चाहियो अरूको भन्ने आउँदैन, अनि रिस पनि आउँदैन अरे। बुझ्नुभयो नि? अनि दुई सतीपठानलाई भनेर अनि फेरि भगवानले अर्कोलाई फेरि भन्नुहुन्छ जो चित्ते चित्तानुपसी विहरति आतापि सम्पजानो सतीमा लोके अभिजा दोमनसानम अरे। चित्तलाई नि चित्त नै हो भनेर जानिदिनु 16 प्रकारले बताउनु भएको छ महासतीपठान सूत्रमा। अब तपाईँलाई छोटकरीमा भन्नै अप्ठ्यारो भयो यो जग्गामा चाहिँ, बुझ्नुभयो? यति बुझ्नुहोस् कि जे मन भछ त्यही मनलाई जानिदिनु। यो चाहिँ मैले छौटे गरिदिएको है 16 प्रकारलाई। जुन मन उत्पत्ति भएछ त्यही मनलाई जानिदिनु। अब भगवान्ले त राग उत्पत्ति भयो, राग उत्पत्ति भयो भने जान्नु, यसरी छुट्याएर बताउनु भएको छ। यति बुझ्नुहोस् कि जुन मन उत्पत्ति भएछ त्यही मनलाई जानिदिनु। मगोसियारले नि अघिको मनलाई पछिको मनले जानेको विपसना भन्दै भन्नुभएको छ कि भन्नुभएको छैन? हो यसरी चित्तानुपसना सतीपठानलाई हेरियो भने नि अघिका 7वटा शोक चिन्ताहरूबाट छुटकारा हुन सकेर अन्तिममा निर्वाणसम्म देख्न सक्ने ज्ञान पाइन्छ। बुझ्नुभयो नि? हो त्यो 7वटा फल पाउनको लागि एउटै बाटो हो सतीपठान। बुझ्नुभयो नि? हो त्यसमा अहिले जो चित्तानुपसना सतीपठानलाई पनि जे मन भछ त्यही मनलाई जान्न पर्छ। अनि भगवानले फेरि धम्मे धम्मानुपस्सी विहरति आतापि सम्पजानो सतीमा विनयलोके अभिजा दोमनसानम अरे। जो धम्म अनुपस्सी सतीपठानलाई चाहिँ भगवानले 5 प्रकारले बताउनु भएको छ। यसलाई नि नाम मात्रै भए नि छोटकरीमा भन्छु ल। भगवानले फेरि धम्मानुपसना सतीपठानलाई कसरी हेर्नु त भन्दा नम्बर 1 जो निवरणलाई बताउनु भएको छ, पञ्च निवरण। हो त मैले पञ्च निवरणको बारेमा नि एक दिन देशना भएको थियो नि, 9 बजे देशना भएको थियो, त्यो सूत्र चाहिँ छोडियो। अब छोटकरीमा त ज्ञान भएकोलाई त्यतिले नै बुझिन्छ। मैले सौने हुने गरी त भनिदिएको थिएँ नि, अभिज्ञा के कारणले भएको सम्पूर्ण भनेको थिएँ। अनि खोइमानी हुँदा आउँदो गराउन मन लागेकालाई सुन्दा हुन्छ। र भगवान्ले अहिले धम्मानुपसना सतीपठानलाई बताउँदाखेरि जो पञ्च निवरण धर्म भनेको जो हो त्यो पञ्च निवरण धर्मलाई नि, जो त्यो पञ्च निवरण धर्म नि कुनै व्यक्ति हो त होइन, हो त्यसलाई पनि हो त्यो धर्म हो भनेर जान्नु अरे। अब पञ्च निवरण धर्मलाई जो अब कामछन्द निवरण, व्यापाद निवरण, थिनविध निवरण, उदच्च निवरण, कुकुच निवरण, विचिकित्सा निवरण भनेर 5वटा। यज्ञ निन्द्रा लागेको छैन होइन? अहिले चाहिँ सिर्फ धर्मलाई मात्रै देशना भएको छ नि त, ज्ञान चाहिँ लाउनुहोस्। हो यो 5वटालाई, हो यो पञ्च निवरण धर्मलाई नि कुनै व्यक्ति हो त धर्म हो, हो त धर्मलाई हो जे भछ हो त धर्मलाई धर्म हो भनेर जानिदिनु अरे नम्बर 1मा। अनि फेरि भगवानले जो खण्डलाई बताउनु भएको छ, पञ्चखण्ड सम्पूर्ण स्वभाव धर्म मात्र हो नि त, रूप वेदना संज्ञा संस्कार विज्ञान हो त्यो पञ्चखण्डलाई पञ्चखण्ड हो भनेर जानिदिनु अरे, स्वभाव धर्म हो नि त। अनि अर्कोलाई जो भगवानले खण्डलाई र जो अब तपाई हामीहरूको आयतनलाई बताउनुहुन्छ भगवानले। आयतन कतिवटा छन्? 12 आयतन। 12 आयतनलाई नि आफूले एउटो एउटोलाई हो त्यहाँभित्र गर्न सकेर चाहिँ हेर्न पर्छ है। अघि भन्नुभएको भगवानले उरिय एउटो, ज्ञान अनि सती भनेकोमा हो त्यो उरिय गरिएछ सम्पूर्ण क्लेशलाई जलाउने, ज्ञान भनेको हो त्यही सम्पूर्ण धर्मलाई देख्न सक्ने ज्ञान, अनि सतीले हेर्न पर्छ, बुझ्नुभयो नि? हो त्यसमा भगवानले हो त्यो 12 आयतनलाई पनि बताउनुहुन्छ। अनि भगवानले फेरि के बताउनुहुन्छ त भन्दा सत्यलाई बताउनुहुन्छ। सत्य कतिवटा छन्? मैले 2 दिन गरेको थिएँ हिजो र अस्ति। हो त्यो 4 आर्य सत्य, सम्पूर्ण खण्ड जति दुःख सत्य, त्यो नि स्वभाव धर्म हो, बुझ्नुभयो नि? धम्मानुपसना सतिपट्ठान नै हो त्यो। अनि त्यहाँबाट जो रूप भए जति सम्पूर्ण शरीर जति दुःख सत्य, तृष्णा जति सम्पूर्ण दुःख बनाउने समुदय सत्य, अनि दुःख निभेको निरोध सत्य, मार्ग सत्य, सम्पूर्ण स्वभाव धर्म मात्र हो नि त। कुनै व्यक्ति छ त? देव ब्रह्मा मनुष्य स्त्री पुरुष छ त? छैन। हो त्यो पनि जो चार आर्य सत्य पनि स्वभाव धर्मलाई भगवानले धम्मानुपसना सतिपट्ठानमा बताउनु भएको छ। अहिले धम्मानुपसना सतिपट्ठान कतिवटा भए? 4वटा भइसके। भगवानले अहिले जो पञ्च निवरण धर्मलाई बताउनु भयो, आयतनलाई बताउनु भयो, पञ्चखण्डलाई बताउनु भयो। रूप वेदना संज्ञा संस्कार विज्ञान भन्ने स्वभाव धर्म पञ्चखण्ड मात्र छ। त्यही भएर झट्टै बुझ्न चाहिँ सकिन्न है आजको देशना। सक्नुहुन्छ भने खुएहरू छन् घरमा चाहिँ बुझ्ने गरी सुन्न सक्नुहोला, बुझ्नुभयो। त्यही भएर खुएनी छ भन्दाखेरि मैले चाहिँ सौने उरे गरी भनेको है, बुझ्नुभयो त मैले नि स्वीकार गर्न सक्दिनँ है। त्यही भएर अहिले चाहिँ अब बुझे नि ज्ञान सकेको चाहिँ लाउनुहोस्, बुझ्नुभयो नि। अहिले अलिअलि बुझ्यो भने खुएमा बुझ्न सकिन्छ। अहिले धम्मानुपसना जुन गर्दा नि हुन्छ है, बुझ्नुभयो नि। अब आफूलाई एउटोले भएन भने एउटोले गर्न सकिन्छ नि त सुन्यो भने। हो त्यही भएर भगवान्ले अहिले जो चार आर्य सत्य पनि धम्मानुपसना सतिपट्ठान हो। हो त्यसरी दुःखलाई पनि जान्ने अनि दुःख बनाउने कारण अनि निरोध सत्य मार्ग सत्यलाई जान्नुपर्छ अरे। हो यसरी जान्दाखेरि पनि जो कोसिसले गरेर ज्ञान लगाएर उरियले आचरण गर्नु अरे। अनि भगवानले फेरि अझै बोजङ्गलाई बताउनुहुन्छ। कतिवटा बोजङ्ग छन्? सातवटा। सातवटा जो सती पनि बोजङ्ग हो, ज्ञान पनि बोजङ्ग, विरिय, पीति, पश्यति, समाधि, उपेक्षा, सातवटा पुरा भयो होइन? हो त्यसको अर्थ चाहिँ समय छैन नि, 2 मिनट मात्र छ। अनि हो त्यसरी सप्त बोजङ्गलाई पनि धम्मानुपसना सतिपट्ठान हो। अब आफूलाई उरिय भयो भने उरिय पनि स्वभाव धर्म हो नि त, हो त्यसलाई जान्नु अरे। ज्ञान भयो भने नि ज्ञान पनि ज्ञानलाई जान्नु अरे। अनि उरिय प्रीति, आफूमा प्रीति, अब आफूले कोसिस गरेर पञ्चनिवर्णलाई हटाउन कोसिस गरेर बसेको हुँदा प्रीति भएर आउँछ, त्यो प्रीतिलाई नि जान्दिनु अरे। पश्चाति गत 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 भएर आउँछ नि समाधि हुँदै आयो भने, हो त्यसलाई पनि जान्दिनु। हो त्यसमा आएर ढुक्क नपर्नु भन्ने अर्थ हो कि होइन? हो त पऱ्यो भने बाटो गल्ती हुन्छ नि त, बुझ्नुभयो नि। त्यही भएर भगवान्ले धम्मानुपसना सतिपट्ठानमा बताउनु भएको छ। त्यो नि स्वभाव धर्म मात्र हो। मलाई ढुक्क भयो आनन्द भयो भनेर बस्यो भने त आफू तेम्मे अडिएर निर्वाण जान सकिँदैन। हो जब प्रीति पश्यति अनि समाधि, आनन्द समाधि भयो भने मन एकाग्रता भयो भने मेरो मन त ढुक्क आनन्द समय नभ्याइदिए हुन्थ्यो भनेर ढुक्क भएर बस्यो भने तेम्मे तान्यो कि तानिएन? तान्यो भने के आयो? तृष्णा क्लेश आयो, बाटो गल्ती हुन्छ। हो त्यो नि धम्मानुपसना कुनै व्यक्तिहरू होइन, हो त्यो स्वभाव धर्म हो, बुझ्नुभयो नि। आफूमा समाधि भएको हो त्यो समाधिलाई नि समाधि भन्दै जान्दिनु। अनि उपेक्षालाई पनि उपेक्षा हो भनेर जान्दिनु भनेर भगवान्ले धम्मानुपसना सतिपट्ठानमा 5 प्रकारले बताउनु भएको छ। जो पञ्चनिवर्ण धर्म, आयतन, खण्ड, सत्य, बोजङ्ग भनेर कतिवटा? 5वटामा आफूले हो यो सम्पूर्ण स्वभाव धर्म हो भनेर ज्ञान लिएर उरिय र सतीले जान्नु अरे। हो यो चाहिँ बाउले दिएको जग्गा हो अरे।
पेतीको जो बाउले दिएको सके, जो आफ्नो जो बाउले दिएको सम्पत्ति यानि जग्गामा विषय आफ्नो जग्गामा बाउले दिएको जग्गामा बस्नु, बसेन भने अघिको चरा अरूको जग्गामा पुग्दा दुःख पाए चाहिँ मार भन्ने। चार सतिपठान भनेको बाहिर छ कि शरीरमा हो? अहिले जति धेरै भने सम्पूर्ण शरीर हो, बुझ्नुभयो नि? हो त्यो शरीरमै आफूले अब कायानुपसना सतिपठान भन्नेलाई नि शरीरमै, वेदनालाई पनि शरीरमै, चित्तानुपसना सतिपठानलाई नि शरीरमै, धम्मानुपसना सतिपठान पनि शरीरमै हो। त्यो शरीरदेखि बाहिर नजानु, बुझ्नुभयो नि? हो त्यो आचरण गर्ने व्यक्तिलाई मारले देख्न, यानि मारको जग्गा होइन। मारको जग्गा भने बाहिर नगए पार आफ्नै जग्गामा बस्यो भने दुःख पाइन्छ त? पाइँदैन। अयम भिक्खवे भिक्षु, अरे अयम यस प्रकारले भिक्षु भिक्षुनो, जो जुन जुन व्यक्ति भिक्षु चाहिँ, भिक्षु भनेको सम्पूर्णलाई भन्छ है, हो त्यो व्यक्ति चाहिँ अरे जो पेतीको विषय जो आफ्नो बाउले दिएको जग्गामा बसेको भनेर म भगवानले भन्छु अरे। चार सतिपठानमा आफ्नै शरीरभित्र चार सतिपठानमा जुनमा बसे नि हुन्छ है, हो त्यसमा आफू बस्यो भने भगवानले जो बाउसर भएको भगवानले भनेर जो बस्न लगाएको जग्गामा बसेको व्यक्ति हो अरे। हो त्यो जग्गामा बस्यो भने दुःख पाइँदैन, सातवटा फल मिल्छ। सत्तानम विशुद्धिया शोक परिदेव दुःख दोमनस अथङ्गमाय न्यायस अधिगमाय निब्बानस सचिकरियाय यदिदम चत्तारो महासतिपठानो भनेर भगवानले बताउनु भएको छ। अहिले भनेको पाली भन्दा पनि तपाईँ हाम्रोकै भाषा जस्तो भएर मैले अर्थ लाउँदिनँ है। हो यसरी शोक चिन्ता इत्यादिबाट छुटकारा हुन सकिन्छ। जो भगवानले दिएको भनेको यो चार सतिपठान आफ्नो शरीरमा जुनमा बस्न मन लाग्छ त्यसमा बुझ्ने गरी सुनेर आफूले बस्यो भने त आफूमा भएका रोग दुईटा छन् कि छैन? कायाको रोग, चित्तको रोग। कायाको मैला, चित्तको मैलालाई, चित्तको मैलालाई हटाउने हो नि त सतिपठानले, बुझ्नुभयो नि? चित्तको रोगलाई हटाइयो भने त पुटी कायो पी पूजितो नभन्नुहोस् है। देशना अघि अघि भन्दैछ, पछिको भुल्यो भने बुझिन्न नि। आफूले यसरी जो जस्तै दुर्गन्ध शरीर भए तापनि जो आफ्नो मन सङ्लो भनेको आफ्नै जग्गामा बसेको त सङ्लो हुन्छ कि हुन्न? यसरी बस्यो भने चाहिँ नि जति नै रोगी भए पनि, शरीर रोगी भए पनि मन सङ्लो भएर आफू ढुक्क शान्ति बस्न सकिन्छ। जो आफू ध्यान शिविर चढेर आएर बसेको भनेको नि मनका कचडा, मनको रोगलाई हटाउन होइन त हो भने यसरी आफूले सबसे राम्रो दबाई, सबसे राम्रो पानीले आफूले सबसे राम्रो दबाईले उपचार गर्नुपर्छ। सतिपठान चारवटा सबसे राम्रो दबाईले पखाल्न पर्छ। कायाकोलाई एकैछिन उपेक्षा राखेर चित्तकोलाई पखाल्न कोसिस गर्न पर्छ कि पर्दैन? यसरी कोसिस गरेर पखालियो भने चाहिँ नि अघिको नभुल्नुहोस् है, चराको उपमा घरिघरि भनेको छु है, यिनीहरूलाई चाहिँ भुलिन्छ कि भन्दै। जो चरो अर्काको जग्गामा गयो भने अर्काको जग्गा भनेको अरू होइन, मारका सिपाही, लोभ दोष डाँड आरिस अभिमान। अब तपाईँ हाम्रो अब 10 दिन शिविर चढेर गयो भने अब सम्पूर्ण अब यहाँको जति त ध्यान बस्न सकिँदैन नि, होइन त? पहिले सक्नुहुन्थ्यो होला, मैले सक्नुहुन्न भन्दै। अब यति बुझ्नुहोस् कि अहिले यहाँको जति आफूले लडाइँ गर्न सकिन्न मारसँग भने त झन् आफूले कोसिस गरेर चाहिँ गर्नुपर्छ है। कोसिस गरेर जो आफू जो भगवानले दिएको चार सतिपठानमा बस्यो भने क्लेश आउँछ त? भगवानले नम्बर 1 मा सत्तानम विशुद्धिया, सम्पूर्ण क्लेशबाट छुटकारा हुन सकिन्छ, अन्तिममा निर्वाणसम्म देख्न सकिन्छ अरे। एकायनो भिक्खवे अयम मग्गो, एउटै बाटो छ चार सतिपठान भन्ने। अघि भनेको मैले फिजारिसकेँ है, हो त्यसलाई बुझ्ने गरी सुनेर आफूले आचरण गरियो भने त क्लेश आउँछ।
क्लेश पनि आउँदैन, अभिमान केही पनि आउँदैन अरे। भगवानले मसिने भरि बताए जग्गामा आफूमा अरूलाई अठिन्चिरे भने प्रतिष्ठित पनि गरिँदैन, अरूलाई अठिन्तिरे पनि गरिँदैन, अरूलाई अपहेलन पनि गरिँदैन। जो अरूलाई अपहेलन भनेको अठिन्तिरे गरेको भने आफू आफूलाई अठिन्चिरे गरेर हो नि त, बुझ्नुभयो नि। यसरी चार सतीपठानलाई आफूले एउटो एउटो गरेर ज्ञानले उरिय सतीले गरिएको छ भने अरूलाई अठिन्तिरे पनि गरिँदैन। अरूलाई अठिन्तिरे गरेको पनि राम्रो हो त होइन। अनि अरूलाई अठिन्तिरे गरेको भनेको आफूले आफूले अठिन्चिरे गर्नाले हो नि त, बुझ्नुभयो नि। अनि त्यहाँबाट अरूलाई अठिन्चिरे गरेको पनि राम्रो होइन। अरूलाई प्रतिष्ठित गरेको भनेको आफू आफूलाई सानो बनाएर आफू आफू बस्न कति अप्ठ्यारो हुन्छ, बुझ्नुभयो नि। अब एउटा एउटा व्यक्तिलाई आफूले अठिन्चिरे गरिएको छ भने त्यो व्यक्ति र आफू यसरी भेट भयो भने अर्कै बस्न अप्ठ्यारो हुन्छ कि हुन्न? अनि त्यहाँबाट त्यो अठिन्चिरे गरेको अरूलाई राम्रो हो त? यसरी चार सतीपठानलाई आफूले आचरण गरिएछ भने अरूलाई अठिन्चिरे नि गरिन्न, आफै आफूलाई अठिन्तिरे पनि गरिँदैन। बस्न खुलस्ता हुन्छ कि हुन्न? हो, त्यो खुलस्ता हुने चाहिँ आफ्नो मनको क्लेश हटाएको व्यक्ति बल्ल, जो विशुद्धिया भन्ने सम्पूर्ण क्लेशलाई हटाएको व्यक्ति बल्ल विमुक्ति भन्ने मुक्ति हुन्छ, बुझ्नुभयो नि। हो अब खुलस्ताले मुक्ति हुन मन लाग्छ भने चाहिँ पहिला सुरु विशुद्धिया भन्ने क्लेशबाट हटेको हुनपर्छ। क्लेशबाट हटाउन पनि चार सतीपठान गरियो भने हट्छ कि हट्दैन? हट्छ। विशुद्धिया भयो भने विमुक्ति भन्ने छुटकारा, लुम्याउमु भन्ने हुन्छ कि हुन्न? लुम्याउमु नि कहाँ तलको लुम्याउमु भनेपछि कोहीसँग डराउन पर्दैन, खुलस्ता भयो आफू आफू पनि। अब चार अपाय भन्ने त हिसाब छैन, बुझ्नुभयो नि। क्लेश सम्पूर्ण हट्यो भने सम्पूर्ण निर्वाण साक्षात्कार गरेको व्यक्ति सारीपुत्र जस्तो गज्रिन सकिन्छ। चार सतीपठान गरियो भने, बुझ्नुभयो नि। चार सतीपठान गरिएन भने चाहिँ नि अरूको जग्गामा गइयो भने, मारका लोभ दोषमा गयो भने मर्नसम्म पुगिन्छ, अन्तिममा दुर्गतिसम्म पुग्न सकिन्छ। जो भगवानले भनेको चार सतीपठानमा चाहिँ बस्न सक्यो भने जति बसेछ त्यति आफूले दबाई सबसे राम्रो लगाएको हो, बुझ्नुभयो नि। देशनाको गाउँ चाहिँ याद गर्नुहोस् है। जति आफूले चार सतीपठानमा बसेछ त्यति आफूले आफ्नो रोगलाई उपचार गरेको हो कि होइन? उपचार पनि यो दबाईले होइन, सबसे राम्रो दबाईले। अनि अर्को आफ्ना क्लेशहरू छन् नि, कचडाहरू, दुग्गा घिनलाग्दा क्लेशहरूलाई जति आफूले सतीपठानमा बसेछ त्यति आफूले आफ्नो रोग क्लेशहरूलाई धोको हुन्छ कि हुन्न? हुन्छ। यसरी सबसे राम्रो दबाईलाई पनि लगाएर आफ्नो उपचार गर्न सक्नलाई कोसिस गरौँ सबैले, बुझ्नुभयो नि। यो जग्गामा तपाईँलाई मात्रै होइन नि त, आफू पनि आफूले आफ्नो रोग छ नि त, दुईटा कायको मनको रोगलाई यसरी सबसे राम्रो दबाई भन्ने चार सतीपठानले उपचार गर्न कोसिस गर्नुपर्छ। र अनि अर्को सबसे नराम्रा यी लोभ दोष डाँड आरिस भन्ने मनका जो कचडाहरूलाई चाहिँ सबसे राम्रो पानी भन्ने चार सतीपठानले धुन कोसिस गरौँ भन्दै आज समय पनि अलिकति धेरै भएको छ, समयलाई पुरा भएको हुनाले यति नै समाप्त गर्दछु।